मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य श्री बैजनाथ चौधरी थारू। बसौँ मान्य सदस्यहरू।
5 नम्बर प्रदेशका जनता तराई र पहाड छुट्याएर बनेको प्रदेश कदापि चाहँदैनन्। पहिचान र सामर्थ्यको हिसाबले 5 नम्बर प्रदेशको बनोट ठिक छ भन्दा भन्दै अरू कसैलाई खुसी बनाउन ल्याइएको संशोधन प्रस्ताव फिर्ता नहुन्जेलसम्म यो संसद अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, जुन उद्देश्यका साथ यो संशोधन आएको छ त्यो 5 नम्बरमा मात्र सीमित रहँदैन र त्यो 1 र 7 मा पनि पुग्ने हिसाबले आएको छ र यो श्रृङ्खला नेभर एन्डिङ प्रोसेसको रूपमा चल्न सक्छ र 3 तहको निर्वाचन गरी संशोधन संविधान कार्यान्वयन गर्ने काम ओझलमा पर्न सक्छ। तसर्थ यो औचित्यहीन संशोधन प्रस्ताव अविलम्ब फिर्ता लिनको लागि सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु।
त्यसैले म अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू, हामीले नेपाली जनताको जनचाहना बमोजिम रगत पसिना बगाएर ल्याएको संविधान कार्यान्वयनको तीव्रता दिनुपर्ने आजको यो आवश्यकतामा हामीले सदन अवरुद्ध गरिराख्दा जनताका कामहरू पछि परेका छन्। यो अवस्थालाई जिम्मेवारी बोध गर्दै हामी सबैले सहमति र सहकार्यको बाटो अगाडि बढ्ने कुरामा सहमत छौँ। त्यसैले बस्नुहोस् मान्य सदस्यहरू, हामीले सम्पूर्ण कार्यसूचीमा रहेका विषयहरूलाई प्रक्रियाबाटै टुङ्गाउँ। यही नै हाम्रो आफ्नो मूल्य मान्यता भित्रको कुरा हो। त्यसैले म अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, विपक्षी दलका मान्य सदस्यहरू आआफ्नो आसन अगाडि उभिरहनु भएको छ। यसरी आसन ग्रहण नगरी उभिरहनु भनेको अवरोधको अवस्था हो। तसर्थ यस अवस्थामा बैठक अगाडि बढ्न सक्दैन। अब यो बैठक 2073 साल पुस 18 गते सोमबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।